एका देशमा कुनै गाउँमा एउटी बुढी आइमाई बस्ने गर्थे। त्यो बुढीको एउटा छोरो मात्र रहेछ। छोराको नाम हिटिरे थियो। ऊ सानै छँदा उसको बाबु मरेको थियो। आमाले यताउति ज्याला बनी गरेर उसको लालन पोषण गरेकी थिए। समय बितिरहेको थियो। हिटिरे अब किशोर अवस्थामा पुगिसकेको थियो। एक दिनको कुरा हो, हिटिरे खेल्दा खेल्दै नदीको किनारमा पुग्यो। त्यहाँ उसले एउटा झलल्ल चम्किरहेको ढुङ्गो पायो। त्यो ढुङ्गा उसलाई ज्यादै राम्रो लाग्यो। त्यसैले उसले त्यो ढुङ्गा आफ्नो घरमा ल्यायो। त्यो ढुङ्गा हिरा थियो। उसले त्यो ढुङ्गा आफ्नो आमालाई देखायो। आमाले त तुरुन्त हिरालाई चिनिहालिन्, तर भए हुने शङ्काले घरमा राख्ने आँट गरिनन्। आमाको मनमा त्यो एउटा अमूल्य धातु भएकोले एक कान दुई कान मैदान हुँदै राजाको कानमा पुग्ने र राजाले चोरीको सजाय गर्नेछन् भन्ने लाग्यो। त्यसैले गर्दा पनि उसले छोरालाई ढुङ्गो जहाँ थियो त्यहीँ फालिदेऊ भनेर भनी। हिटिरेलाई भने त्यसको चौपट्टै माया लाग्यो। तैपनि आमाले भन्नुभएको कारण ऊ त्यो ढुङ्गालाई फाल्नको लागि हिँड्यो। जाँदा जाँदै उसले पसलेलाई भेट्यो। पसलेले हिटिरेको हातमा भएको हिराको चमक टाढाबाट चिन्यो। त्यसपछि पसलेले हिटिरेलाई बोलाएर सोध्यो, ए बाबु, तेरो हातमा के हो? हिटिरेले भन्यो, यो त एउटा ढुङ्गो हो, मैले बगरमा पाएको थिएँ। आमाले घरमा राख्नै दिनु भएन, त्यसैले फाल्न हिँडेको। पसलेले लोभी हुँदै भन्यो, ए बाबु, त्यो ढुङ्गा मलाई देऊ न त, तिमीलाई म यो सारा पसल दिन्छु। यो कुरा हिटिरेले पनि तुरुन्त मन्जुर गर्यो र हिरा दिएर पसल लियो। हिटिरेले सबै कुरा आमालाई सुनायो। आमाले उसको सातो पुत्लो उडाई। पछि नजाने के के हुने हो भनेर बुढी आमा काम्न लागि। उता पसलेले भने त्यो हिरा मन्त्रीलाई धेरै मोलमा बेच्यो। मन्त्रीले आफ्नो छोरीलाई त्यसै हिराको हार बनाइदियो। एक दिन सहरमा एउटा नाटक खेलाइएको थियो। नाटक हेर्नको लागि राजाकी छोरी र मन्त्रीकी छोरी दुवै नाचघर गए। नाटक रमाइलोसित समाप्त पनि भयो। तब मन्त्रीको छोरीको घाँटीमा त्यस्तो राम्रो हार देखेर राजाकी छोरी डाहाले भुतुक्क भइन्, किनकि त्यो ज्यादै राम्रो र अमूल्य हार थियो। सबैजना घर फर्के। राजकुमारी आज ठुस्स परेको देखेर राजाले सोधे, हैन, आज मेरो छोरीलाई के भयो? मुख त मलिन देख्छु। तब राजकुमारीले भनिन्, मलाई केही भएको छैन बुबा, मलाई त मन्त्रीको छोरीले लगाएको जस्तै हार पो लाउन मन लागिराछ। राजकुमारीको त्यस्तो कुरा सुनिसकेपछि राजाले तुरुन्त मन्त्रीलाई बोलाएर हारको विषयमा सोधपुछ गर्न थाले। मन्त्रीले पनि हिरा पसलेसँग किनेको र त्यही हिराबाट आफ्नो छोरीलाई हार बनाइदिएको भनेर बताए। पसलेलाई तुरुन्त राजदरबारमा झिकाइयो र त्यस्तै अर्को हार ल्याउन भनियो। पसलेले पनि हिटिरेबाट हिरा पाएको कुरा बतायो अनि हिटिरेलाई पनि राजदरबारमा झिकाइयो। हिटिरेलाई राजाले अर्को पनि हिरा ल्याउनको लागि आदेश दिए। बिचरा हिटिरेलाई के थाहा त्यही ढुङ्गा हिरा हो भनेर। उसले राजासित बगरमा खेल्न जाँदा त्यो पाएको कुरा बिन्ती चढायो। राजाले किन मान्थे र, उल्टै ल्याउँछस् भने 7 दिनभित्र ले, होइन भने तँलाई फाँसीमा चढाइनेछ भन्ने हुकुम पो दिए। बिचरा हिटिरे हस् भन्दै हिँड्यो। दुखी र न्याउरो मुख लाएर हिटिरे घर आइपुग्यो। उसको अनुहार बिग्रेको थियो। नले भन्दा भन्दै पनि ल्यायो, अब के के हुने हो? उसको आमा कराउन थाली। बगरमा त्यस्तै ढुङ्गा जो हिरा थियो।
फेरि भेटाउँछु कि भनेर ऊ हिराको खोजी गर्न बगरतिर हिँड्यो। उसले नदीको किनार किनारमा हिरा खोज्यो, तर हिरा भेट्न भने सकेन। अब मर्ने भयो भन्ने उसलाई पुरा विश्वास भयो। भाग्यवश जाँदा जाँदै उसले एउटा जङ्गलमा 12वटा हिराको हार लगाएकी एउटी मस्त तरुणीलाई ध्यान गरिरहेको देख्यो। अब यिनकै चाकरी गरेर भए पनि हिरा हात लाउनु पर्यो भन्ठानेर तिनको टहल पहल गर्न लाग्यो। हिटिरेको पनि भाग्य खुलेको। त्यसै दिन ती कन्याको 12 वर्षको तपस्या खोल्ने दिन थियो र ती कन्याको प्रतिज्ञा थियो कि जुन पुरुष तपस्या खुल्दा तिनको आँखा अगाडि आइपर्छ उसैसित बिहे गर्छु भनेर। उनले आँखा खोल्दा हिटिरेलाई आफ्नो आँखा अगाडि पाइन् र सोध्न थालिन्, तपाई को हुनुहुन्छ? यहाँ कति कामले आउनुभएको? हिटिरेले राजाको हुकुम सुनायो र ती 12वटा हारमध्ये एउटा हार पाउँछु कि भनेर बसेको भनेर पनि बिन्ती गर्यो। तब ती कन्याले भनिन्, यो हार मात्रै होइन, यो शरीर नै तपाईको भयो। उनले आफ्नो प्रतिज्ञाको सबै वृत्तान्त हिटिरेलाई सुनाइन्। त्यस्ती स्वर्गकी अप्सरा जस्ती आइमाईलाई कसरी बिहे गर्ने भनेर हिटिरे जिल्ल पर्यो। उसले तिनको अनुहारमा खाली झलझल्ती हेरिरह्यो, केही भन्न नै सकेन। आखिरमा हिटिरेले ती कन्यासँग विवाह गर्ने कुरालाई स्वीकार गर्यो र दुवैजना घर फर्किए। दुलही भित्राउने बेला भयो, तर कहाँकी केटी ल्यायो भनेर हिटिरेको आमा जङ्गिन थाली र भन्न थाली, लौ लौ, यो केटीलाई अहिले नै निकालिहाल, नत्र पछि तेरो ज्यान जानेछ है बाबु। त्यस्ती लक्ष्मी, सुशील, राम्रो स्वभाव भएकी र आफ्नो ज्यान बचाउने स्वास्नीलाई हिटिरेले निकाल्न सकेन। उसले आमाको आज्ञाको उल्लङ्घन गरेर आफ्नो दुलहीलाई घर भित्र्यायो। भोलिपल्ट नै हिटिरे सरासर राजाकोमा गयो। एउटाको बदला उसले राजालाई 12वटा हार देखायो। राजा जिल्ल परे। राजकुमारी भने ज्यादै खुसी भइन्। यता राज्यभरि हिटिरेको स्वास्नीको सौन्दर्यको प्रशंसा हुन थाल्यो। त्यो राज्यमा मात्र होइन, विश्वमै उनी सर्वप्रथम सुन्दरी भन्ने कुरा सबै मानिसहरूले स्वीकार गरे। अब राजालाई पनि राति निन्द्रा लाग्न छोड्यो। हिटिरेको स्वास्नीलाई कसरी हात पार्ने र रानी बनाउने भन्ने चिन्तामा उनी डुबिरहे। अब त के निन्द्रा के तन्द्रा, उनको दिमागमा त्यही कुरा खेल्न थाल्यो। राजाले बल्ल बल्ल एउटा उपाय सोचे। हिटिरेलाई बाघको दुध लिन पठाउने, बाघको आक्रमणले ऊ त्यहीँ मरिहाल्छ अनि उसको स्वास्नीलाई आफ्नो रानी बनाउने। राजाले यही कुरा सोची आफ्नो सिपाहीहरूलाई हिटिरेलाई दरबारमा हाजिर गर्नको लागि आदेश दिए। हिटिरेलाई लिन सिपाहीहरू पठाइयो। अब सर्वनाशै हुने भयो भनेर बुढी बुहारीलाई सराप्न लागि। हिटिरे राजदरबारमा हाजिर भयो। उसलाई 7 दिनभित्रमा बाघको दुध लिएर आउनु, नत्र फाँसीमा चढ्लास् भनेर राजाको हुकुम सुनाइयो। हिटिरे फन्दामा पर्यो। नजाउँ भने मरिने, जाउँ भने पनि बाघले खाइहाल्छ। के गर्ने के नगर्ने? उसले केही ठम्याउनै सकेन। उसको तालुबाट पसिना आयो, ओठमुख सुक्न थाले। त्यस्तैमा ऊ राजदरबारबाट बिदा लिएर घर फर्कियो। लोग्नेको न्याउरो मुख देखेर स्वास्नीले आग्रहपूर्वक भनिन्, किन आज मुहार मलिन छ त? के भयो र? म हजुरलाई कुनै सहयोग गर्न सक्छु कि? स्वास्नीको कुरा सुनिसकेपछि हिटिरे रुन लाग्यो र राजाको हुकुम सबै स्वास्नी चाहिँलाई सुनायो। स्वास्नीले उज्यालो अनुहार लाउँदै भन्न थालिन्, यसमा चिन्ता लिनुपर्ने कुरै छैन।
त्यो काम मबाट सजिलैसँग हुन सक्छ। म बसेको ठाउँबाट 16 कोस पर एउटा ठूलो जङ्गल छ। त्यहाँ जङ्गलको बीचमा एउटा ठूलो रुख छ। त्यसै रुखमा हजुर चढेर बस्नु। मेरी माइली बहिनी बाघको गोठाल्नी छे, त्यसले तपाईलाई बाघको दुध दिनेछ। बरु चिन्हको लागि यो औँठी लानु न। यति भनेर उनले आफूले लगाइराखेको औँठी फुकालेर हिटिरेलाई दिइन्। उता बुढी अब छोरो मर्ने भयो भनेर बटारी बटारी रुन थाली। हिटिरे बाघको दुध लिनको लागि जङ्गलतिर हिँड्यो। नभन्दै जङ्गलको बीचमा भएको ठूलो रुख उसले फेला पार्यो। ऊ त्यसै रुखमाथि चढेर बस्यो। जब मध्याह्न भएको थियो, 12वटा बाघको बथान लिएर बाघमाथि नै चढी एउटी आइमाई त्यही रुखको फेदमा आएर बसिन्। यही मौका हो भनेर हिटिरेले औँठी रुखको फेदीमा खसालिदियो। आफ्नो दिदीको औँठी देखेर उनी चकित परिन् र त्यसलाई लिँदै भनिन्, हजुर, यो औँठी ल्याउने को हुनुहुन्छ? मेरो अगाडि आउनुहोस् न, म तपाईको कष्ट हटाउने छु। हिटिरे रुखबाट ओर्लियो र आफू बाघको दुध लिन आएको कुरा पनि बतायो। ती कन्याले भनिन्, बाघको दुध मात्र होइन, यी बाघ पनि तपाईका भए र बाघकी धनी पनि, किनभने जुन पुरुषलाई मैले यस जङ्गलमा भेट्छु उसैसित बिहे गर्ने मेरो प्रतिज्ञा थियो। हिटिरेले त्यो कुरालाई पनि स्वीकार गर्यो र बाघहरू र ती कन्यालाई लिएर आफ्नो घर फर्कियो। उता राजाको मनमा भने हिटिरे पक्का पनि बाघको शिकार भइसक्यो होला, अब त ती कन्या मेरै त हुन् नि भन्ने परेकाले जुङ्गामा ताउलाउँदै कहिले 7 दिन बित्ला भनी दिन गनिरहेका थिए। पाँचौं दिन बित्यो। छैटौं दिन राजाका सिपाहीहरू हिटिरेको घरमा आएर हेर्छन् त उसले 12वटा बाघ र पहिलेको भन्दा झनै राम्री 12 दानाका 12वटा हिराको हार लगाएकी स्वास्नी समेत पो ल्याएको रहेछ। सिपाहीहरूले तुरुन्त यो खबर राजालाई पुर्याए। यसले राजाको ओठ मुख नै सुके। भोलिपल्ट हिटिरे 12वटा बाघलाई अघि लाएर राजदरबारमा गयो र राजालाई भन्यो, सरकार, दुधको त के कुरा, सरकारलाई बाघको खाँचो छ भने पनि 12वटा हाजिर छन्। राजाले बाहिरी मुखले धन्यवाद त भन्नै पर्यो, जे भए पनि ल्यायो। उसको बल पुरुषार्थ देखेर दरबारका सबै मानिसहरू छक्क परे। अब चाहिँ हिटिरेलाई कसरी मार्ने, राजा सोच्न थाले। उनले अब हिटिरेलाई हात्तीको दारा लिन पठाउने विचार गरे। हिटिरेलाई फेरि दरबारमा हाजिर गराइयो र 7 दिनभित्र जिउँदो हात्तीको दारा आफ्नै हातले भाँचेर ल्याउनु, नत्र प्राणदण्ड हुनेछ भन्ने हुकुम दिइयो। बिचरा हिटिरेको त सातो पुत्लो नै उड्यो। न्याउरो मुख लाएर ऊ घर फर्कियो। घरमा उसले यी सबै कुरा स्वास्नीहरूलाई सुनायो। दुईटै बुहारीहरूलाई निकालेर खेद्न भन्दै आमा चाहिँ उसलाई गाली गर्न थाली। हिटिरेको कान्छी स्वास्नीले भने, चिन्ता नलिबक्स्योस् न, यहाँबाट 16 कोस पर मेरो कान्छी बहिनी हात्ती गोठाल्नी छे। त्यही वनको माझमा एउटा रुख छ, त्यसमै तपाई चढेर बस्नु। जब बहिनी आउँछे यो औँठी दिनु, उसैले तपाईलाई हात्तीको दारा दिन्छे। गरिब हिटिरे करोडपति भएको थियो। उसको घरमा हिराको लेखाजोखा नै थिएन। तैपनि बिचरा हिटिरेले सन्तोषको सास भने फेर्न पाएन। ऊ हात्तीको दारा लिनको लागि जङ्गलतिर हिँड्यो।
जाँदा जाँदै भनेको जङ्गलको रुखमा पुगेर हिटिरे बस्यो। एकैछिनपछि एउटा कन्या 12वटा हात्ती अघि पछि लाएर हात्तीमाथि चढी त्यहाँ आइन्। उनी रुखमुनि के आइपुगेकी थिइन्, हिटिरेले औँठी फालिदियो। औँठी देख्नासाथ ती कन्या झस्किन थालिन् र भन्न थालिन्, को हुनुहुन्छ हजुर? मेरो अगाडि प्रत्यक्ष आउनुहोस्, मैले यहाँलाई के गर्नुपर्ने हो गरिदिन्छु। हिटिरेले रुखबाट ओर्लेर भन्यो, म हात्तीको दारा लिन आएको हुँ र यही कुरा तपाईबाट आशा गर्छु। हिटिरेको कुरा सुनि ती कन्याले भनिन्, हात्तीको दाराको के कुरा, हात्ती गोठाल्नी सबै तपाईकै भयो, स्वीकार गर्नुहोस्, किनकि जब कुनै लोग्ने मानिस मेरो अगाडि पर्नेछ, मेरो बिहे उसैसित हुनेछ भन्ने मेरो प्रतिज्ञा छ। हिटिरेले त्यो प्रस्तावलाई पनि स्वीकार गर्यो। गलामा 24-24 दाना हिराको 24वटा हार लाएकी परम सुन्दरीसित बिहे गरी हिटिरे घर फर्कियो। छैटौँ दिन भएको थियो। हिटिरे अब त पक्का जालमा परे होला भनेर राजा दङ्ग थिए। कहिले 7 दिन बित्ला र दुईटा परीलाई रानी बनाउला भनेर उनी तड्पिरहेका थिए। हिटिरेको घरमा सिपाहीहरू हेर्न आए। हेर्छन् त हिटिरे 3वटी स्वास्नीको माझमा मस्त छ। साथै 12-12 कम्पे कम्पेका हात्ती आँगनमा बाँधिएका छन्। कान्छी स्वास्नीको घाँटीमा संसार किन्न पुग्ने हिरा छ। सिपाहीहरूले यी सबै कुरा राजाको हजुरमा बिन्ती चढाए। भोलिपल्ट हिटिरे राजदरबारमा गयो र राजालाई हात्तीको बदलामा 12वटा हात्ती नै सुम्पिदियो। अब भने राजाले खप्नै सकेनन्। उनले हिटिरेसँग मित लगाए। एक दिन राजाले हिटिरेलाई शिकार खेल्नको लागि बोलाए। हिटिरेको स्वास्नीहरूले भने सबै चाल बुझिसकेका थिए, किनकि तिनीहरू पशु वाक्य पनि बुझ्थे। स्वास्नीहरूले एउटा औँठी हिटिरेलाई आपद पर्दा लाउनु भनेर दिए। हिटिरे राजाको साथमा शिकार खेल्नको लागि जङ्गल गए। जब तिनीहरू एउटा ठुलो भिरको टाकुरामा पुगेका थिए, राजाले हिटिरेलाई भिरबाट हुत्याइदिए। त्यहाँबाट खसेको कुनै वस्तुको टुक्रा समेत पाउन मुस्किल पर्थ्यो। जब हिटिरे भिरबाट खस्यो, उसले तुरुन्त स्वास्नीहरूले दिएको औँठी लगायो। फलस्वरूप ऊ तुरुन्त घर आइपुग्यो। अब त जङ्गलमा फस्यो होला भनेर राजा मक्ख पर्दै घर फर्किए। सिपाहीहरू हिटिरेको घर गएर हेर्छन् त हिटिरे त घरमै बसिरहेको छ। लाज र दोषले राजा भुतुक्क भए। लर्तरू चालले चङ्गुलमा नफस्ने देखेर राजा यतिखेर ठुलो फसादमा परे। के गर्ने के नगर्ने, राजाको सेवा गर्ने मौका यही हो भन्ठानेर मन्त्रीले हिटिरेसँग फेरि मित लाउने सल्लाह दिए। राजाको मनमा पनि यो कुरा उचित ठहरियो। कंगाल हिटिरे बुद्धि र भाग्यको खेलले उच्च कोटिको बहादुर र महाजन हुन पुग्यो। यसबाट सबै मानिसहरू जिल्ल थिए। शुभ साइत हेरेर राजाले फेरि हिटिरेसँग मित लगाए। त्यसपछि राजदरबारमा हिटिरेको ठुलो प्रतिष्ठा हुन पुग्यो। एक दिन राजाले फेरि एउटा षड्यन्त्र रचे। त्यो षड्यन्त्र थियो ठुलो यज्ञ गर्ने र त्यस यज्ञको आगोमा हिटिरेलाई डढाउने। राजाको आज्ञा अनुसार नै यज्ञको सामान सबै तयार पारियो। हिटिरेलाई पनि निम्तो दिनको लागि राजाका सिपाहीहरू गए। दालमा पक्कै केही त कालो छ भन्ने शङ्का हिटिरेको स्वास्नीहरूको मनमा परिहाल्यो, किनकि राजाको इच्छा तिनीहरूले बुझिसकेका थिए।
हिटिरे रबाफका साथ अघि पछि मानिस लाएर राजदरबारमा उपस्थित भयो। ऊ हिँड्ने बेला उसका स्वास्नीहरूले आपत परेको बेलामा लाउनु भनेर फेरि एउटा औँठी दिएका थिए। उता राजदरबारमा यज्ञ विधि विधानका साथ हुन लाग्यो। अब राजा र हिटिरे यज्ञको अग्निको वरिपरि घुम्न थाले। त्यो कति भयंकर थियो भने कुनै जीव पनि त्यहाँ एक मिनेटभन्दा बढी खरानी नभई रहन सक्ने थिएन। मौका यही हो भनेर झटपट राजाले हिटिरेलाई त्यस अग्निकुण्डमा होमिदिए। चतुर हिटिरेले पनि झटपट औँठी लगायो। फलस्वरूप हिटिरे त्यस घटनास्थलबाट उडेर अदृश्य रूपले आफ्नो घर पुग्यो। घर पुगेपछि उसले सबै कुरा आफ्ना स्वास्नीहरूलाई सुनायो। स्वास्नीहरू पनि भयभीत हुन थाले। अब हामीले कुनै उपाय गरेनौँ भने हाम्रो अस्तित्व नै मेटिनेछ भन्ने उनीहरूको मनमा पर्यो। तसर्थ हिटिरेलाई घरमै लुकाएर मरेको भान पार्दै उनीहरू रुँदै कराउँदै राजा कहाँ पुगे। राजाले पनि बाहिर दुखी भएको नाटक गर्दै तिनीहरूलाई सान्त्वना दिन थाले। तर भित्र हृदयमा भने राजालाई खुसी भइरहेको थियो। 13 दिनको आशौच बारिसक्नु अनि कहाँ जालिस मछली मेरै ढडिया भनेर राजा गमक्क परेका थिए। त्यसैले त कहिले 13 दिन बित्ला भनेर राजालाई ठुलो तुलबुल तुलबुल भएको थियो। बल्ल तल्ल 7 दिन बित्यो। यता स्वास्नीहरूले हिटिरेलाई पिचास जस्तो पारेर सिँगारे। हिटिरे पिचासको भेष बदलेर राजदरबारमा राजाको खोपीभित्र पस्यो। पिचास बनेको हिटिरेलाई देखेर राजा डरले काम्न लागे। तर हिटिरेले सान्त्वना दिँदै भन्यो, हे महाराज, डराउने कुरै छैन। म हजुरको मित हिटिरे हुँ। म यज्ञ कुण्डमा मरेकै पुण्यले गर्दा सरासर स्वर्ग पुगे। त्यहाँ मैले हजुरको बुवालाई पनि भेटेँ। उहाँ त यहाँको भन्दा ठुलो राज्यको श्रीपेच लाएर बस्नुभएको थियो। मेरो छोरा तिम्रो मित रहेछ, लौ यो चिठी लगेर देऊ भनी मलाई अराउनु भएकोले नै गर्दा म यहाँ आएको हुँ। यसो भन्दै हिटिरेले नक्कली चिठी दिएर त्यहाँबाट हिँड्यो। राजाले चिठी खोलेर हेरे र हस्ताक्षर पनि भिडाए। आफ्नै बुवाको हस्ताक्षर हो भन्ने कुरामा राजाले सहमति जनाए। चिठीमा उनलाई आउनु भनी लेखिएको थियो। त्यसपछि राजाले फेरि ठुलो यज्ञ गरेर अग्निकुण्डमा हाम फाले। एकैक्षणमा उनको मांसपिण्ड सबैको आँखाबाट बिलायो। उनको आत्मा सुरपुरको यात्री बन्यो। अब हिटिरे आफ्नो सक्कली रूपमा निस्कियो। त्यसपछि सारा राज्यभारको पनि जिम्मा उसैले नै लियो। अनि 3वटा रानीको साथ र आफ्नो आमाको साथ ऊ आनन्दपूर्वक राज्य गर्न थाल्यो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, मेरो यो कथा वैकुण्ठ जाला भन्ने बेला खरखर आउला। यस कथालाई करुणाकर वैद्यज्यूले सङ्कलन गर्नुभएको हो। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।